फाइनली घन्टीको र नेपालको झन्डा, पहिला नेपालको झन्डालाई प्राथमिकता राख्छु होइन। चन्द्र सूर्य यस्तो हो होइन। यो पार्टीको झन्डाभन्दा पहिले चाहिँ म राष्ट्रिय झन्डा नै एक नम्बरमा राख्छु। यो पार्टीको झन्डा बरु म यसरी फाल्न सक्छु होइन, भोट त म घन्टीलाई नै दिन्छु, तर यो दुईवटा झन्डाको तुलनामा मात्रै फालेको हो होइन। म चाहिँ एमाले काङ्ग्रेसको पत्ता साफ भएको हेर्न चाहन्छु भनेर आज म पनि सहभागी भइदिएको थिएँ। हाम्रो घन्टीमा चाहिँ न त पेट्रोल मिल्यो न त मासु भात मिल्यो होइन। यही पनि किनेर ल्याएको मैले। यसको 50 रुपियाँ पऱ्यो अनि यसको चाहिँ 100 रुपियाँ पऱ्यो होइन, किनेर ल्याएको। अरू पार्टीमा जाँदाखेरि चाहिँ फ्रीमा, सबै फ्रीमा थियो। अनि यो पनि 10 रुपियाँको ब्याज, यो पनि 10 रुपियाँको किनेको मैले, किनेर ल्याएको है, किनेर ल्याएको। न त रक्सी खान पाइयो, न मासु खान पाइयो, न भात खान पाइयो। दुई हात चाउमिन खाएर आयो बुढाबुढीले, आफ्नै पैसाले खाएर आयो। आउने बेलामा नो मासु नो भात होइन। राष्ट्र परिवर्तनको लागि अब घन्टीलाई चाहिँ सपोर्ट गर्ने भनेर निस्किएको हामी। आज चाहिँ यो उम्मेदवारीहरू दर्ता गराउने भएर त्यहीँ काङ्ग्रेसको पनि र्याली आएको थियो, राप्रपाको पनि र्याली आएको रहेछ, एमालेको पनि। एमाले र काङ्ग्रेस त पहिल्यैदेखि यो मासु भात र रक्सीवाला थियो, पेट्रोलवाला थियो। आज मैले राप्रपाको नयाँ देखेँ क्या, राप्रपाको गाडी नै बुकिङ गरेर होइन, पुरै त्यहाँबाट चलाएका सबै होइन मान्छे खाएर राष्ट्र बचाऊ भन्दै थियो, रक्सी खाएर बुढो एउटा। राप्रपा पनि यस्तै पार्टी रहेछ कि, पैसामै रहेछ कि त्यो पनि। वान एन्ड वानले मैले देखेको भनेको अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी नो मनी होइन, वानले एकदम सच्चा दिलसँग गएको पार्टी भनेको अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै देखेँ मैले होइन। अनि अर्को कुरा चाहिँ मैले के देखेँ भनेपछि यो पेट्रोल पम्पमा, मेरो बाइकमा पेट्रोल पम्प सकिएको थियो, पेट्रोल सकिएको थियो, पेट्रोल पम्पमा गएँ आज बिहान। अरू पेट्रोल पम्पमा यार पेट्रोलै छैन भनिदियो। 3 बजे यिनीहरूको र्याली रहेछ यो काङ्ग्रेस एमाले यिनीहरूको होइन। यिनीहरू पुरै पेट्रोल पम्प नै बुकिङ गरेको रहेछ, पुरै पेट्रोल पम्प नै बुकिङ गरेको रहेछ क्या, कसैलाई नदिनु भनेर। ऊ साला दुई तिनचोटि गइसक्यो, पेट्रोलै छैन, पेट्रोलै छैन, 2 बजे आउँछ पेट्रोल भन्छ। 2 बजे चाहिँ पेट्रोलै आएन कि, खालि 2 बजीबाट पेट्रोल हाल्न सुरु मात्रै भयो। त्यहाँ साला कार्यकर्ता बाहेक अरू कसैलाई हाल्न दिएन। आफू परेछ राष्ट्रिय स्वतन्त्र पार्टीको, मैले किनेर तेल हाल्न पनि पाएन, त्यो पेट्रोल पम्पमा तेल हाल्न पनि पाएन। पेट्रोल पम्पमा काङ्ग्रेसले बुकिङ गरेको थियो पुरै पेट्रोल पम्प, त्यही भएर मैले बाहिर पसलमा बोतलमा बेच्न राखेको हुन्थ्यो, त्यहाँबाट 2 लिटर किनेर बल्ल म त्यहाँबाट हिँडेको। यतिसम्मको थियो यो काङ्ग्रेस पार्टी, पेट्रोल पम्प नै बुकिङ गरिदिने अनि रक्सीको डिलरै बुकिङ गरिदिने। मैले नराम्रो गर्नु खोजेँ होइन, हरकतै उसले यस्तो गर्यो त मैले नभनेर के गर्नु